ओइ महारानी, कहाँ पुगेर आउनुभयो अहिलेसम्म? भित्र राखेको पानी बाहिर ल्याएर गोडा धुन लाज छैन? भरे तेरो बाउ त आओस्, म तेरो सबै कुरा लाउँछु। कहलिस्। ए छोरी, आइस घुमेर, भोक लाग्यो होला तँलाई।
हजुर आमा। अँ आइसकेँ आमा। भोक लाग्यो नि है, यसले खाजा बनाइन आमा?
कहाँ बनाउनु नि, भर्खर आइपुगेकी हो।
तर कस्तो भोक लागिरहेछ यहाँनिर।
ल ल छोरी, चिन्ता नगर, म मिठो चाम्रे बनाएर खुवाइहाल्छु नि मेरो छोरीलाई।
आस आमा आस।
अब के गर्ने ल, खाजा बनाएर खुवाउँछु ल।
हस्।
छोरी खुट्टा धुन कि?
किन यस्तो लाउनु भएको तपाईँ चाहिँ?
हेर न पानी यत्रो आएको देख्दा देख्दै ओडो लगाएको थिएन, एकछिन उता लाएर बस्दा बस्दै त्यस बेला भयो नि।
म पनि त भित्रै आइपुगेँ त अघि नै, मलाई पनि कत्रो पानीले चुटो बाटैमा।
अब तिमी त भिजेर आइजौ, म त अब ओडो लगाएको थिएन, एकछिन बसेँ। अनि किन खाजा बनाएको छैन, खाऊँ न।
सुन्नु न, आज तुलासा दिदी र गङ्गा दिदी आउनुभएको थियो दिउँसो, होइन? तिनीहरूको हिसाब किताब मिलेको छैन कि क्या हो अझ?
अब तिनीहरूलाई पैसा माग्न घरमै आउनुपर्छ। पैसा आएपछि त हामी घरमै पुऱ्याउन गइहाल्छौँ नि, घरको मान्छेलाई थाहा हुन्छ। भाइ त एकचोटि गएर बुझ कुरा के रहेछ,
हजुर दाइ, म भोलि दिउँसो बुझ्नु।
त्यसको बारेमा मलाई थाहा छैन, तैँले त्यो कुरा भोलि मलाई भन्नुपर्छ।
अनि सुन्नु न बुढा, छोरोको अत्तो पत्तो छैन, फोन गर्दा पनि फोन उठाउँदैन, बाउ भएपछि यसो बुझ्न पर्दैन भने।
भाउजू तपाईँ चिन्ता नहुनु क्या, मैले रोशनलाई पठाएको छु, भतिजा रोशनले त्यो प्रोसेस गरेर आउँदैछन् क्या, चिन्ता नगर्नु।
हेर, खास भन्छौ भने मलाई छोरालाई विदेश पठाउन मन छैन। हेर भाइ, यत्रो कारोबार छ, त्यसले सम्हालेर बस्यो हुन्न?
होइन, हजुरलाई कतिचोटि भन्ने, जाओस् न त जाओस्, देश पनि हेर्छ, मुख पनि फेर्छ, 2-4 वर्ष घुम्छ आउँछ, के भो त?
हेर, मलाई चाहिँ भर लाग्दैन। आजसम्म विदेश गएका कोही केटाकेटी फर्केर यहाँ नेपाल आएका छन्? मलाई त आउला भन्ने त पटक्कै विश्वास छैन। बुझिस् भाइ?
कति हाई हाई गर्नुभएको, जानु सुत्न।
ल भाइ, म त सुत्न गएँ है, अरू कुरा भोलि गर्दा।
ल म अलिकति हिसाब हेरेर आउँछु। कालीमाटी 50,000।
बाबु सुन्नु न,
हजुर भाउजू भन्नु,
अस्ति गरेको कुरा दाइले मान्नुहुन्न।
के कुरा भाउजू? मैले बुझिनँ नि।
छोरो घर नआएको त त्यही महिमाले गर्दा हो नि। हजुरहरूले कुरै बुझ्नु भएको छैन।
भाउजू मैले कुरा बुझिनँ नि,
मैले भनेकै छैन तपाईँहरूलाई, कसरी बुझ्नुहुन्छ?
के कुरा भाउजू?
किनभने नि बाबु, छोरोले महिमालाई मन पराउँदो रहेछ, महिमा चाहिँ अर्कै केटासँग हिँडिरहेको देखेर छोरो विरक्तेर काठमाडौँ गयो नि। प्रोसेस त घरैबाट गर्दा नि हुन्थ्यो, यत्रो नेटको जमाना छ, अब त्यसलाई काठमाडौँ नै जानु पर्थ्यो र।
ओहो, मेरो खेल बिग्रिन्छ क्या हो? भाउजूले त अर्कै विचार गर्नु भएको रहेछ, कसरी मिलाउनु त?
बाबु हिसाब मिलेन कि क्या हो, टोलाउनु भएको छ त।
होइन भाउजू, हिसाब मिलेछ। ल भाउजू, यसको बारेमा म पछि कुरा गरौँला, अहिले निन्द्रा पनि लाग्यो। ल म लागेँ त है, तपाईँ सुत्नु अब।
के गर्नु, दुईजनाकै कुरो मिलाएर बिहे गरेर विदेश पठाउनु पाए भए हुन्थ्यो। अब पछि आउँदाखेरि न उमेर ढल्किसक्ने हो, आफू टाक्छ मुढो, बन्चरो टाक्छ घुँडो। के गर्नु अब, आफूलाई निन्द्रा नि लाग्यो, जान्छु अब।
बाबु टाढै हिँड्न लागेस् क्या हो?
म नि गएँ नि आमा, बिहान बिहान दौडिनु पऱ्यो नि।
जहिले पनि 11 बजीसम्म सुत्ने मान्छे आजभोलि त तँ बिहानै उठेर हिँड्न थालिस्। के भएछ आजकल मेरो छोरालाई?
होइन आमा, पेट पनि बढे जस्तो भइरहेछ, अब आफ्नो स्वास्थ्यको पनि त ख्याल गर्नु पऱ्यो नि, त्यही भएर आजकल दौडिन थालेको म।
बाबु काल जमाना ठिक छैन, बरालिएर नहिँडै जता पाए त्यतै। आफन्तले कस्तो गरेछन् तँलाई थाहा छ नि? मेरो बाँच्ने आधार भनेकै तै हो बाबु। बाबु तँ बिग्रिस् भने बर्बाद हुन्छ, मलाई कसैको आश छैन, तेरै एउटा भरोसा छ, आश छ मलाई।
आमा तपाईँ चिन्तै नगर्नुहोस् न, तपाईँको हरेक आँसुको बदला म लिन्छु। तपाईँको छोराले तपाईँको बदला लिनेछ। तपाईँको छोरा अहिलेसम्म मरेको छैन। अहिले म गएँ आमा।
के गर्नु, ऊ बेला आफूले मन परेको मान्छेसँग बिहा गरेर दिएन, यस्तो घरमा पर्नु पर्यो, बुढानी बेलैमा छोडेर गइहाले मरेर। दाइले बाउले त हेरेनन्, भदाको मलाई के आश छ र भगवान्। यही एउटा छोरो छ भएको, यसलाई सद्बुद्धि दिनुहोस् है भगवान्, मेरो छोरालाई राम्रो बनाइदिनुहोस्।
ओम जगदीश हरे भक्त जनों के संकट हरे।
छोरी मान्छे भएर कौवाले ठुमुन्जेलसम्म सुत्या हुन्छ, चाँडो उठ्नु पर्दैन? लाभ नभएको छिटो छिटो गरेर चाँडो उठ्नुपर्छ। यस्ताले के अरे घर गरेर खालान्?
होइन निर्मला, पूजा गर्ने बेला त भगवान्लाई सम्झेर गर न, किन कराएको?
जेठी छोरीको धेरै बखान नगर्नु, एक दिन नाक काटेर हिँड्छ अनि थाहा हुन्छ। भनिदिएको छु मैले अहिले नै।
तिमी त्यसो नभन, मेरा छोरीहरू कस्ता छन् मलाई थाहा छ, त्यस्तो नाकसाक काट्दैनन्।
कहिले घर बसेर हेर्नु भएको छ? यो कहाँ जान्छ, के गर्छ, कता जान्छ थाहा छ तपाईँलाई?
ल राम्रै छ त, अब अराएको मानिहालेकी छे, घर धन्दा गरिहाल्छे, त्यहाँभन्दा के गर्नु पर्यो हामीलाई?
ए गाउँ गाउँमा ज्याला उठाउँदै हिँडेर पैसा कमाउँदै हिँड्या थाहा पायो भने मान्छेहरूले मोतीकाजी साहुको छोरीले ज्याला काम गर्न ज्यालादारी पैसा उठाउन हिँडेको भनेर थाहा पाएपछि के भन्लान्? हाम्रो नाक कहाँ जान्छ? सुन्ने मान्छेले के भन्छन्? मेरो माइतीतिर के भन्लान्? यो नाक कहाँ लानु मैले? हेर्नु,
ए हो, पख म सोध्छु नि त। ए छोरी, छोरी
हजुर।
बाहिर आऊ त। अनि आमाले के भन्दै थिए, यो कुरा साँचो हो त?
के कुरा बुवा?
खै टनेलमा काम गर्न गएको रे ज्याला लिनलाई, ज्याला खानलाई?
होइन बुवा, मैले ज्यालामा काम गरेको होइन, मैले सघाएको मात्रै हो।
सघाएको मात्रै ले त।
झुटो बोल्छस्? मेरो यही फुटे आँखाले देखेको हुँदा हुँदा अब त झुट पनि बोल्न थालिछ है यो त।
छोरी, दुश्मनहरूले त्यसै त हामीलाई हेपेका छन्, त्यहाँमाथि त्यो गङ्गा दिदीले हामीलाई अहिलेको पालि सामानै दिएकी छैनन्। त्यस्ताको काममा गएको हो भने त मोतीकाजीको इज्जत त गयो त।
यसलाई के मतलब र? यसको इज्जत जाने होइन, इज्जत गए हाम्रो जान्छ। जे मन लाग्यो त्यही गरेर हिँड्छ, यसको जे मन खुसी गर्दै हिँड्छ। यो के कुरा गर्नु यसको? अनि चिया पकायो? पाकेन चिया?
आमा, चिनी चियापत्ती नै सकिएछ।
हेर्नु पर्दैन त के सिद्धो के सिद्धेन भनेर? पैसा दिएर पठायो बुढा।
दाइ चिया खान जान लागेको?
अँ, त्यो साइलाको पसलसम्म गएर एक कप तातो चिया खाएर आउनु पर्यो।
सुन्नु नि दाइ, किसानहरूलाई के गर्नु?
के गर्ने त्यति कुरा नि मैले तँलाई भनिरहनु पर्छ, मिलाएर गर्न। म गएर आउँछु अनि पछि बसेर सबै कुरा मिलाउनु।
म एकछिन बाहिर गएर आउँछु, राम्रोसित घरको धन्दा गरेर बसेस्।
होस् आमा।
दिदी के गरेर हौ?
बसिरहेको।
दिदी तिमीलाई मैले कुर्ता सुरुवाल आमाले ल्याइदिनु भएको थियो, तिमीलाई दिएको लुगा र ल्याउ
होइन नलिने, मसँगै छ कुर्ता सुरुवाल।
ल्याउ न ल्याउ के।
होइन नलिने, चाहिँदैन।
तिमी रिसाएको हो हिजोको कुराले?
छैन रिसाएको।
अब छोडिदेऊ क्या, हिजो जे भयो भयो छोडिदेऊ। ल्याउ कुर्ता ल्याउ। अनि त्यो अर्को लाएको थियो नि, त्यो चाहिँ आमाले ल्याइदिनु भएको थियो नि, जे भयो सक्यो क्या, छोडिदेऊ। अब सानोतिनो कुराहरू लिनुहुन्न कि मनमा। ल यहाँ राख, यहीँ राख अनि नभन है, दिदी बहिनी मिल्नुपर्छ नि त।
हजुरलाई त मैले चिनिनँ त।
हजुरले मलाई चिन्नु त हुँदैन, मेरो परिचय चाहिँ बालकृष्ण हो र मलाई सबैले बालु भनेर चिन्छन्। अनि म हजुरको हुनेवाला ज्वाइँ पर्छु।
ज्वाइँ?
हजुर, म तपाईँको बहिनीलाई धेरै माया गर्छु र उसले पनि मलाई एकदम धेरै माया गर्छ।
ए अनि के काम थियो कि?
काम त त्यस्तो केही पनि थिएन, तर खोइ मेरो फोनै उठाउन छोडिन आजकल, के भएछ? एकचोटि कल गरेर लगाइदिनु न मलाई।
ए हुन्छ, म महिमालाई भनिदिन्छु नि।
हजुर हस् त।
आउनु हो तुलसी बहिनी, के गर्नु बाजे?
हजुर।
एकछिन बस्नु न त, साह्रै थाक्यो। तुलसी बस।
बसौँ।
के गर्नु दिन यस्तो भयो, काम गर्दा गर्दा थाक्यो कि, त्यही भएर एकछिन यसो गफ गरौँ भनेर आराम गर्नु पऱ्यो नि त,
त्यही त, काम गर्दा गर्दा थाकिन्छ पनि नि।
थाकिन्छ, त्यही भएर एकछिन बस्नु।
ओहो, के टोली जमाएर बसेछ त?
केही थियो र तारा साहुजी?
तपाईँहरूले गोलबेडा मलाई दिएको कि मेरो भाउजूलाई दिएको?
तारा साहुजी तपाईँलाई नै दिएको।
मलाई दिएको भए मलाई भन्ने कि घरमा गएर भाउजूलाई भन्ने? हँ
त्यसो भए हामीले दिएको सामानको पैसा चाहियो नि त, गोलभेडाको पैसा चाहिएन। हामीले ऋण लिएको हुन्छ, उता बिउको पैसा तिर्नुपर्ने हुन्छ, प्लास्टिकको पैसा तिर्नुपर्ने हुन्छ, अनि हामी चाहिँ के गर्ने?
बाजे, मुख हुँदा हुँदै नाकले खाएको राम्रो होइन है, कुरा बुझ्नुभयो? तपाईँहरूले भन्न खोजेको के? गोलबेडा मलाई दिने, पैसा मेरो भाउजूसँग माग्ने?
अब के गर्नु तारा साहु, तपाईँहरूलाई भेटेन, भाउजूले भनिदिनुहुन्छ है भनेर सबैतिरबाट पैसा माग्न आए, कराउँछन्, दिनुहुन्छ कि अलिकति भनेर।
तपाईँको कतिजनालाई पैसा दिन्छ?
छ नि तारा साहु, बिउको दिनु पर्यो, प्लास्टिकको दिनु पर्यो, के के को रोग लाग्यो औषधि ल्याएछ त्यो दिनु पर्यो नि तारा साहु, कराएर मार्न आँटिसक्यो।
3 ठाउँमा होइन, मैले 10 ठाउँमा पैसा दिनुपर्छ, 10 ठाउँमा।
हो साहुजी,
तपाईँहरू चुप लगाएर बस्नुहोस्, 2 महिना नकराइ बस्नुहोस्, तपाईँको पैसा घरमा हात हातमा आउँछ। ल अहिले म गएँ। र यो कुरा बाहिर कतै गएर हल्ला गरेको थाहा पायो भने थाहा छ नि। र अर्को कुरा, मुख हुँदा हुँदै नाकले बोल्ने होइन फेरि।
5 रुपियाँका लोभले तपाईँहरूले तारेकाजीलाई दिएको होइन गोलभेडा, मोतीकाजीलाई दिएको थियो भनेदेखि तुरुन्तै पैसा आउँथ्यो, ठिक्क पर्यो। अहिले पैसा नभएर छटपटिएर बस्नु परिरहेको त।
आमा, यस्तो गुन्डासँग किन डराउनुहुन्छ? अर्काको सामान लगेपछि पैसा दिनु पर्दैन? बोलेन भने त हेपिहाल्छ नि।
के गर्न सपना नानी, यस्ता गुन्डासँग बोलेर तार लाग्दैन नि। अनि झन् करायो भने त झन् त्यो पैसै नदेला, त्यही भएर चुप लाएर बस्या सपना नानी, यो दिन्छ कि पैसा भनेर।
के गर्नु सपना नानी, हामी किसानहरूलाई न सरकारले हेर्छ न साहुवारले हेर्छन्। बिचौलियाले गर्दा हाम्रो प्रगति हुन सकेन। ऋण हाम्रो, जग्गा हाम्रो, मेहनत हाम्रो, 10 रुपियाँको सामान चाहिँ हाम्रो, 2 रुपियाँ हात पर्दैन।
सपना नानी, ऊ बेलामा बुढोले बुद्धि पुर्याएनन्, तपाईँको बुवालाई गोलभेडा दिएको भए यतिखेरसम्म पैसा आइसक्थ्यो। अब के गर्नु, लोभले लाभ, लाभले विलाप।
गङ्गा आमा, एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा हो नानी, भन न, मानिहाल्छु नि, सल्लाह दिँदा त मान्नुपर्छ नि त।
ल सुन्नुहोस्, तपाईँहरू यत्रो धेरै किसान हुनुहुन्छ, एउटा समूह बनाउनुहोस् न, अनि त्यो सबै सामानहरू बटुलेर बजार लानुहोस्, अनि 100, 200, 500 जम्मा गरेर एउटा सहकारी जस्तो बनाउनुहोस्, अनि ऋण दिन पनि मिल्छ, लिन पनि मिल्छ, अनि आफै साहु आफै किसान।
हुन्छ नि त सपना नानी, तपाईँले राम्रै सल्लाह दिनुभयो। अब बुवालाई गएर सल्लाह गर्नु, अब हामी पनि त्यसै गर्नु पर्ला। अर्को सालदेखि राम्रैसँग उता मोती साहुलाई नै दिउँला सपना नानी।
ल, यस्ता कुराहरू हाम्रो बुवासँग सल्लाह गर्नु न, म बुवालाई एकचोटि भनिदिन्छु पनि। अनि यस्ता गुन्डाहरूसँगको कुराले तपाईँहरू डराउने हो?
डराउनु परेन त सपना नानी, पैसा लिनु छ, डराएन भने त दिँदैन। डराएर आफू नरम भयो भने त बिस्तारै दिन्छन् कि, तिरो भएर गर्न पाइन्छ कि। नडराएर के गर्नु नानी, हाम्रो ओठ बोलिदिने को छन् र?
गङ्गा आमा, आजदेखि अब म काममा आउँदिनँ है।
सपना नानी, किन र, के भयो त्यस्तो?
अब म पापालाई यो कुरा पछि भन्छु, अहिले म जान्छु, पछि भन्छु। ल गएँ है।
ल ल बिस्तारै जानु। गङ्गा दिदी, सपना नानीले भनेको त राम्रो हो नि। हामी अब छिट्टै मोतीकाजीलाई भेटेर हामी सल्लाह गरौँ के, जाउँ अब।
हुन्छ नि त, जाउँ न त सल्लाह गरौँ।
ल ल, मोती काजीलाई भेटेर छिट्टो सल्लाह गरिहाल्नुपर्छ है।
ल।
ए बहिनी, कता पुगेर आएको?
मन्दिरसम्म पुगेर आएको म। किन र?
अहिले त आउँ न, एउटा कुरा गरौँ भने।
के गर्नु लाग्यो तपाईँ?
म यो सिमी पाकेको थिएँ, सिमी ओखल्नु कि भनेर आएको।
किन र?
के भने नि बहिनी, तपाईँको बुढा र मेरो बुढा पहिला एकदम मित्रता थियो रे, साथी सबै गाउँलेले कस्तो मिल्ने साथी भन्थे। अहिले के कारणले बिग्रियो त्यो त हामीलाई थाहा भएन। त्यही पनि यो बिग्रेको सम्बन्धलाई फेरि एउटा राम्रो सम्बन्ध जोडौँ भनेर भन्न खोजेकी।
कमला दिदी, मैले त कुरा बुझिनँ नि, अलि बुझ्ने गरी भन्नु न मलाई।
के कुरा भने नि बहिनी, तपाईँको छोरी र मेरो छोरो एक अर्कालाई मन पराउँदो रहेछन्। अब यी दुईजनाको बिहा गरिदिन पाए सम्बन्ध पनि राम्रो हुन्थ्यो, एक अर्कालाई माया पनि गर्थे, तपाईँको र हाम्रो सम्बन्ध पनि राम्रो हुन्थ्यो। त्यही कुरा गर्न खोजेकी नि मैले।
ए त्यसो भएदेखि यो कुरा त ठिकै हो। म घरमा बुढासँग सल्लाह गर्छु अनि के खबर हुन्छ अनि तपाईँलाई खबर गर्छु है दिदी।
ल बहिनी ल।
ल अहिले म गएँ है त दिदी।
फुपू म गरेँ म।
ल ल भागी माने,
अनि फुपू के छ?
के छ? ऋण छ तिर्दिन्छस्?
फुपू मैले त्यसो भन्न कहाँ खोज्या हो र, हाल खबर के छ पो भन्न खोज्या त। तपाईँको ऋण भए म तिर्दिन्छु ल, भन्नु कति छ ऋण?
तिर्छस् ऋण। तेरो दाजुभाइलाई मैले कति गुण लाएको छु, तेरो दाजुभाइले बुझेनौ?
अनि भाइ कहाँ छ त फुपू?
तिमीहरूका दाजुभाइले सम्बन्ध बचाउन सकेनौ, घर बचाउँछु भनेर कौसिया के गर्दैछ? जा गएर भेट,
ल फुपू म भेट्छु नि त घर है।
जा जा।
ए भाइ के गर्दै हो?
हजुर दाइ,
के हो टोला बसेछ के होला?
यो छत लिकेज भएर दाइ हैरान भयो, त्यही भएर दाइ टाल्दैछु म त अब यहाँ लिक लक लगाएर।
एउटा राम्रो मिस्त्री लगाएर नलगाएर यस्तो टालिन्छ त कौसी पनि।
4-5 जना मिस्त्री लगाएको नि दाइ, खोइ जतिजना आएर खालि पैसा मात्र लान्छन्, यसले हुन्छ भन्छन् त्यसले हुन्छ भन्छन्, कहिल्यै भएन। यो हिजो लगाएको, यसमा मिस्त्री पनि नचाहिने रहेछ, आफैले अप्लाई गर्न पनि मिल्ने रहेछ। ऊ त्यहाँ लगाएको हिजो त्यहाँ टालेर मजाले लिकेजै प्रुफ भइसक्यो। अब त्यही भएर यहाँ लगाउँदैछु दाइ म त।
खै के रहेछ हेर्नु त।
यो लिक लक भन्ने हो दाइ, यो इम्पेरियाको एकदमै राम्रो रहेछ। त्यही भएर मैले चाहिँ यो हिजै मगाएर लिएर आएर।
ए ए यो चाहिँ त काइता रहेछ त।
नामै काफी छ नि दादा यसको त। अनि साँच्चै दादा हजुर के कति कामले पाल्नु भएको थियो कुन्नि?
ए म काम परेर आएको भाउ। सुन न, त्यो महिमा थियो नि, त्यो त मेरो भतिजसँग बिहे गर्न तयार रहेछ नि।
होइन होला दादा, बिहान भर्खर त म मर्निङ वाकमा भेटेर आइरहेको छु, त्यत्रो बेर बसेर मजाले गफ गरेर आएको, कहाँ त्यस्तो हुन्छ दादा?
किन नहुनु भाइ, मेरो भाउजूले भन्नुभएको मेरो भाउजूलाई भेटेर म त मनसँगै बिहे गर्छु भनेर भन्दै थिएँ। अनि सुन न, त्यो मैले भने काम गर्यौ त?
कहाँ दादा, मौकै पाएको छैन नि तपाईँको भाइले। मौका पाउने बित्तिकै तपाईँको भाइले चौका हान्दैन, तपाईँलाई विश्वास छैन आफ्नो भाइमाथि?
तिमी मौका खोजेर बसिराख, भाउजूले दाइलाई फकाएर त्यो महिमासँग मेरो भतिजको बिहा गराएपछि तनाव हुन्छ, कुरा बुझ्यौ?
त्यो विषयमा हजुर चिन्तै नगर्नु दादा, भाइ छ क्या भाइ छ, त्यसमा चिन्तै गर्नु पर्दैन हजुर।
ल म अहिले गएँ, जसरी भए नि यो काम चाहिँ फत्ते गर्नुपर्छ नि फेरि, कुरा बुझ्यौ नि?
बुझेँ दादा बुझेँ।
ल म अहिले लागेँ त।
हस् हस् दादा हस्।
ए बुढा बुढा बुढा
के भयो?
आउनु
किन भित्रै आउनु नपर्ला जस्तो गरी बाहिरै कराएको छेउ, के भयो?
होइन, यता बाहिर बसेर गफ गरौँ भनेर। छोरीहरू कहाँ गयो?
छोरीहरू माथितिर छन्। ल बस, के कुरा हो ल भन।
सुन्नु न, एउटा सल्लाह गरौँ भने।
के सल्लाह हो भन न।
अघि बाटोमा आउँदाखेरि हिरा काजीको बुढी कमलालाई भेटेको थिएँ।
अनि के भयो त भेटेर?
उसको छोरा र हाम्रो छोरीको घनिष्ठ माया बसेर छ।